यो जस्तै हामी चाहिँ युरोपका देशहरूमा चाहिँ नेपालबाट पठाउन नसकेर भारतको बाटो भएर चाहिँ नेपालीहरू गइरहनु भएको छ। मेन पावर व्यवसायीले माग त गरिरहनु नै भएको छ, कहाँनिर के मिलेको छैन? जो चाहिँ एकजना श्रमिक युरोप जानका लागि भिएफएक्स लगायत अरू गर्नका लागि दिल्लीमा जाँदाखेरि उसको भिसा लाग्छ लाग्दैन थाहा हुँदैन, पहिले उसले 1-1.5 लाख रुपियाँ पैसा चाहिँ सकाइसकेको हुन्छ। त्यो पैसा यहीँ रोक्ने गरी हामीले नै यहीँबाट चाहिँ पठाउन कहाँनिर समस्या हो, केले रोकिरहेछ?
सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के हेर्नु पर्यो भने ती आकर्षक गन्तव्य मुलुकहरू हामी भन्छौँ होइन, जुन राइजिङ डेस्टिनेसनहरू छन्, त्यो राइजिङ डेस्टिनेसनलाई चाहिँ सम्बोधन गर्न हाम्रो ऐनले बिर्सेको छ। खास भन्ने हो भने 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत वैदेशिक रोजगार ऐनका केही दफाहरू परिवर्तन गरिएको छ। त्यसमध्ये दफा 15 को च लाई चाहिँ त्यसले जसले चाहिँ मागपत्र प्रमाणीकरणलाई सम्बोधन गर्छ, त्यो मागपत्र प्रमाणीकरण अनिवार्य दूतावास प्रमाणीकरण भनेर भनियो। 3 वर्ष अगाडिसम्म युरोपका गन्तव्य मुलुकहरूमा बाट आएका मागपत्रहरूलाई हाम्रा दूतावासहरूले प्रमाणीकरण गर्ने गरेका थिए 3 वर्ष अगाडि। त्यतिन्जेल चाहिँ अब सबै युरोपका कन्ट्रीहरूमा त हाम्रा दूतावास त छैनन् होइन, तर मागपत्र प्रमाणीकरण चाहिँ अनिवार्य गरिएको छ।
छैन हजुर,
जर्मनले निश्चित उसको आफ्नो कार्यक्षेत्रभित्र, अस्ट्रियाले उसको कार्यक्षेत्रभित्र हेर्ने, तर एकदम थोरै नगण्य, किनभने श्रम शक्ति पनि नभएको दूतावाससँग नगण्य मात्रामा चाहिँ के अरे चाहिँ मागपत्र प्रमाणीकरण हुने गरेका थिए। तर त्यो पछाडि चाहिँ 3 वर्षपछि मागपत्र प्रमाणीकरण हुन ठप्प छ। अब यो त्यो तर फेरि श्रमिक त गइरहेछन्, मागपत्र प्रमाणीकरण चाहिँ ठप्प छ, रोकियो, तर श्रमिक गइरहेछन्।
रोकिया छ।
बडा विडम्बनाको कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई वैदेशिक रोजगार व्यवसायी नेक्स्ट टु the government, जसले वैदेशिक रोजगारमा श्रमिकहरू पठाउने इजाजत लिएको छ, त्यो इजाजत लिएको वैदेशिक रोजगार व्यवसायीले चाहिँ ती आकर्षक श्रम गन्तव्य मुलुकमा श्रमिक पठाउन पाउँदैन। गैर व्यवसायीको संलग्नता भयो, व्यक्तिको संलग्नता भयो होइन, सडकबाट चाहिँ सडकमा चाहिँ सहमति गरेर श्रमिकहरू पठाइयो भन्ने बेलामा सबै कुरा ओभरअल एउटा बास्केटमा हालेर वैदेशिक रोजगार व्यवसायी ठग, वैदेशिक रोजगार व्यवसायी बदमास, यो भाष्य निर्माण गर्ने कोसिस गरियो।
बदमास।
तर त्यो श्रम गन्तव्य मुलुकमा मागपत्र प्रमाणीकरण हुन नसकेका कारणले एउटा हामीले श्रमिक पठाउन सकेनौँ। दोस्रो अघि यहाँले भनेको कन्सर्नको कुरा चाहिँ के हो भने दिल्ली भन्ने कुरा चाहिँ के हो भने अब नेपाल सरकारको परराष्ट्र मन्त्रालयले एकदमै निहालेर यसलाई चाहिँ हेर्नुपर्ने विषय हो यो, किनभने थुप्रै युरोपियन गन्तव्य मुलुकहरू जुन सेन्जेन नन सेन्जेन करिडोर छ, त्यहाँ वेस्टर्न इस्टर्न बाल्कन्स करिडोर जुन छ, त्यो करिडोरमा जाने श्रमिकहरू अथवा त्यो देशका दूतावासहरू चाहिँ भारतमा मात्रै छन्, दिल्लीमा मात्रै छन्, खास गरेर दिल्ली, बम्बे, कलकत्ता, खास गरेर दिल्ली भनौँ न अहिले पछिल्लो समय। त्यो भएको हुनाले दिल्ली जानुपर्ने बाध्यता छ। त्यो दिल्ली जानुपर्ने बाध्यतालाई पनि अब नीतिगत सुधारका निम्ति हामी सजेस्ट त सरकारलाई गर्थ्यौँ, यसो यसो गरौँ है, यसरी गर्दा चाहिँ उपयुक्त हुन्छ भने। अब हामीले पठाउनै पाएका छैनौँ, के सजेस्ट गर्ने होइन।
के सजेस्ट गर्ने?
तर त्यसका पनि त विधि त छन् नि त, भिएफएस मार्फत हुन्छ होला, श्रमिकलाई त्यहाँसम्मको यात्रा नगराइकन अरू कुनै चाहिँ विधि स्थापित गर्न सकिन्छ होला। राज्यले चाहिँ कूटनीतिक पहल सम्बन्धित मुलुकसँग गऱ्यो भने त हाम्रोबाट तिमीहरूको श्रमिकहरू आउँदैछन्, त्यो श्रमिकको सुरक्षाका लागि के अरे कस्ट न्यूनीकरणका लागि चाहिँ यो चाहिँ गरिदेऊ है भनेर राज्यले भन्यो भने त विषय त स्थापित हुन सक्छ नि त।
हुन्छ।
त्यस कारणले गर्दाखेरि यो विषय भइरहेको छ। तैपनि नीतिगत सुधारका माध्यमबाट यो पनि सम्भव चाहिँ सुधार्ने।